हेलो गाइजहरू, सबैजनालाई नमस्ते अनि सेवा साथै ल स्वागत छ मेरो भ्लगमा।
नमस्कार।
कहिले धनेनी र चम्फेनी मात्रै
अनि साथीहरू
फेरि मात्रै कराउने हो दाइले, अनि बल्ल बल्ल भिमै अलिअलि बोलाउनु थालेको छ।
भिमेनी बल्ल बल्ल अलिअलि थप्दैछ पछाडि।
मेरो युट्युब फ्यामिलीहरू पनि सन्चै हुनुहुन्छ होला। यता हामी यसरी सन्चै छौँ
एकदम सन्चै छौँ है हजुर।
सन्चै छु।
भन्दै welcome back to my channel.
साथी।
र आजको दिनमा चाहिँ हामी खेतला जाँदैछौँ, हामी जेठानी देउरानी चारजना। आइ त्यस्तो नबोल्नु न है। यहाँ मेरो जेठानी सबैजना मेरो जेठानीहरू हुनुहुन्छ, उहाँहरू खोइ के के गफ गर्दै हिँड्नु हुँदैछ। ल आज दह्रो मकै गोड्नुपर्छ है जेठानी नानाहरू।
हुन्छ ल ल देउरानी
ल ल देउरानी,
तर हामी तिनजना चाहिँ आज
सबै जेठानी मात्रै रहेछ।
आन्टी, ल ल
हामी तिनजना चाहिँ अलिअलि चिसो हालेर हिँडेको छौँ बा मकै खनी पठाइदिने हो। ल साथीहरू, गाउँघरमा यस्तै चलिरहेछ होइन। अब अहिलेको काम कहिले के हुन्छ कहिले के हुन्छ, यस्तै बारीको कामहरू चलिरहेछ अहिले।
बाटोले केही गर्दैन हौ, झन् पेट तताउँछ।
यस्तै यस्तै भिडियोहरू बनाउँदै नै गर्नेछु साथीहरू। अहिले चाहिँ के भन्दाखेरि फेरि म अब चाहिँ लगभग लगभग म डेली भ्लग हाल्न पनि सक्छु है, किनभने मेरो घरमा वाइफाई राखेको छु मैले।
ल ल
वाह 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 वाह।
बधाई छ भन्नु न हौ।
बधाई छ है, बधाई छ।
ए बधाई
ल ल ल
बधाई छ हजुर, बधाई छ।
ल साथीहरू, फाइनल्ली मेरो घरमा वाइफाई राखिसकेको छु। अब चाहिँ म जति पनि मेरो युट्युब फ्यामिलीहरूले मलाई सपोर्ट गर्नुभएको छ, तपाईँहरूलाई पनि म सपोर्ट गर्ने नै छु। हिजो अस्तिसम्म चाहिँ अब डाटा थियो, डाटाको भर डाटाले त सकिँदैन नि त, त्यही भएर अब जति मलाई सपोर्ट गर्नुभएको छ तपाईँहरूलाई पनि म सपोर्ट गर्नेछु, गरिरहनेछु। अनि हेर्दै गर्नुहोला, मलाई पनि सपोर्ट गर्न नबिर्सिनु होला। यस्तै छ होइन, अब हामी सानोतिनो युट्युबर भ्लगरहरू नै सपोर्ट गरागर गर्नुपर्ने हुन्छ। सो गाइजहरू,
गाइसहरू
अनि एकदमै रमाइलो खालको मेरो जेठानी नानाहरू हुनुहुन्छ, जे होस् मलाई सपोर्ट गरिरहनु भएको छ। अनि
हामीले सब त माथि टपमै पुऱ्याउँ भनेको खै।
टमा पुऱ्याउनु भनेको सकिँदैन के हो, राम्ररी हेरिदिनु सबैलाई गाइसहरूलाई।
एकदमै मेरो
हाम्रो देउरानीलाई चाहिँ माथि नै पुऱ्याउनु भन्ने इच्छा छ कि, तर सबैले हेरिदिनु नै,
यसो भन्नु न, सब तपाईँहरूले सहयोग सपोर्ट गरिदिनु होला भन्नु न,
सपोर्ट गरिदिनु होला।
एकदमै सपोर्टको खाँचो छ भन्नु न। अरू लगभग लगभग हामी खेताला जाने घरमा पुग्न आँटिसक्यौँ। त्यहाँनिर मान्छेले सुन्दो होला हामी यत्रो हल्ला गर्दै जाँदाखेरि छक्कै पर्दो होला। ल अहिले भरे हेर्ने देखाउने छु है त साथीहरू, म मकै गोडेको।
मेरो खेताला तर आउँदै रहेछ भनेर
आज हामी मकै गोड्ने खेतला जाँदैछौँ, हेर्दै गर्नुहोला कि कसो गाइजहरू। ल
हो हेर्नुपर्छ नि गाइस हो।
ल ल साथीहरू, अब हामी खेत लाउने घरमा आइसक्यौँ। अब घरमा छुस पसिन्छ, नानाहरू हुनुहुन्छ होला, त्यसपछि हामी मेलोतिर लाग्नेछौँ।
बा मेलोमा
पसिसक्नु भएको छैन होला। साथीहरू, बर्खा मासको बाटो यस्तै छ, कति चिप्लो मन झन्डै लडे मेरो जेठानी नाना पनि लड्नुभयो बिचरा।
हो। अब रञ्जनीलाई म टेन्सन दिएँ, म पो झनै मऱ्यो है।
के भएन,
भन्नु त केही भएन, धन्न यसले चाहिँ यस्तो
धन्य ऊ त्यसले काटेन,
मेरो पनि त उहाँ मासतिर दुइटै खुट्टा गएको है।
म त यहाँ त कालो कति तल
ल साथीहरू, हामी आइसक्यो, हेर्नु होला है त। झन्डै लड्यो नाना। ए आमा दिवा हुनुहुँदो रहेछ, नाना त हुनुहुन्न होला। दिवा के गर्दै हुनुहुन्छ? लु जोगिनु है जोगिनु, साह्रै चिप्लो रहेछ। खोइ नाना? ए ल साथीहरू, फाइनल्ली हामी घरमा चिया खाइवरी पनि आइसक्यौँ। अब यो मकै गर्ने हो। मैले त्यहाँ भिडियो बनाइनँ किनभने गीत बजिरहेको थियो, त्यही भएर यता दुईजना हुनुहुन्छ।
यिनीहरूलाई नि खोल्नु पर्ने।
यता यहाँनिर माछा यहाँ त छैन नि, ऊ के भन्छ भ्यागुताको बच्चा मात्रै देखिँदैछ,
आउँदैछौँ हामी पनि। मजा त छ,
छ होला निस्किँदैन नि खासै।
के के दिँदा निस्किन्छ होला?
अनि ल अब चाहिँ हामी यो मकै गोड्छौँ
गाइसहरू कसरी बोल्नु,
गाइजहरू।
यतादेखि ल्याउँदा चाहिँ हुन्थ्यो होला हौ, यतादेखि ल्याउनु होला हौ।
यतादेखि ल्याउनु कि उँधोदेखि ल्याउनु कि कतादेखि ल्याउनु गाइस हो?
के के भन्नुभयो? यतादेखि अरे गाइजहरू आउनुहोस्, कमन।
कमन यतादेखि अरे
यहाँबाट अरे
यो
माथि हाम्रो घरबेटी नानाले यहाँबाट भनेर भन्नुभयो। अब हामी यहाँबाट मकै गोड्दैछौँ, हेर्नुहोस्।
यतादेखि यता ल्याएको भए चाहिँ सजिलो हुन्थ्यो नि हौ।
मदेखि अलिक सजिलो होइन।
जतैबाट ल्याउँदा नि म त खै, मलाई चाहिँ जतैबाट ल्याउँदा नि यस्तै।
अन्त यतादेखि नि अनि फेरि यता जाँदा भइहाल्छ त होइन र?
त्यसो गर्दा नि हुन्छ, गरौँ न भरे यति त हामी
मेरो सोचाइ चाहिँ। हजुर देब्रे कराउँछ के त? कस्तो देब्रे कराउँछ भन्नु?
कर यस्तो कि कर पाउँछ कि भनेको।
ए कर पाउँछ के भनेको? म त बाइने चलाउँछु।
हुन्छ जतैबाट गर्दा नि, म चाहिँ जतैबाट भने ओके।
ल थलौँ त।
हो है, कसको कम्मर ऊ रोशनामा नाना केही दुख्दैन है मेरो त। लु लु सुरु गर्नु।
म त
ए
सुरु भयो। लु साथीहरू, हामी मकै गोड्न खेत लागेको अब सुरु गरिसक्नुभयो। कम्मर नदुख्ने हाम्रो जेठानी नानाले सबैभन्दा
फेरि भरे दुख्यो भने चाहिँ ठटाउनु पर्छ।
अघि नै दुख्दैन, दुख्छ भन्नु पर्दैन भन्दै नि फेरि सबैभन्दा कम्मर दुख्ने चाहिँ मेरै होला हौ। ल है साथीहरू, आज हामी मकै गोड्ने खेत लागेको छौँ। यहाँनिर देख्न सक्नुहुनेछ यसरी मकै गोड्नुपर्छ, तर मलाई चाहिँ पारा आउँदै छैन। अनि यहाँनिर मेरो नानाहरूले मलाई सपोर्ट गरिराख्नु भएको छ। मेरो मेलोहरू अलिक आउँदै छैन हौ साथीहरू, तर मलाई पहिल्यैदेखि नआउने यो बारी खन्नु चाहिँ त्यति मजाले।
आलु पनि यत्रो यत्रो फलेछ,
अनि आजको दिन चाहिँ हाम्रो यस्तै हुँदैछ, खेत लगाएर दिन बित्दैछ साथीहरू। यी हेर्दै देख्न सक्नुहुनेछ मेरो खनाइ कस्तो छ है त, कमेन्ट गर्नु होला। अनि आज चाहिँ मेरो यही आलु के भन्छ मकै गोडेको भ्लग हुँदैछ साथीहरू।
सके पनि फलेछ।
म यतानिर बिजी छु, बोल्दै बोल्दै भयो नि देख्न सक्नुहुनेछ हाम्रो लेकमा अहिले फेरि हुस्से पनि लागिरहेछ, लगभग पानी पनि पर्न आँटेको होला है साथी, जिब्रो के हुँदैछ हौ।
सबैजनाले हेरिदिनु होला भन्नु।
अनि त्यहाँदेखि आलु पनि निस्किँदैछ साथीहरू, अहिलेसम्म भरे खाजा हुन्छ। ओफ अलिकति सक्दै पनि छुइनँ है। देख्न सक्नुहुन्छ साथीहरू, यता पनि देखाइदिनुहोस् क्यामेराम्यान हाम्रो नानाहरूलाई पनि।
ओके छ त,
आज पल्टाउनु पर्दैछ अनि माटो
ल ल ल साथीहरू, अब चाहिँ म मेरो क्यामेराम्यानलाई पनि देखाउने छु, हेर्दै गर्नुहोला। मेरो
मैले हेरिसकेँ क्यामेराम्यान।
जेठानी नाना क्यामेराम्यानमा हुनुहुन्थ्यो भने अब उहाँलाई पनि म देखाउँछु है त। ल तपाईँ पनि खन्नुहोस्।
आयो गर्मीले साह्रो परेको बेला अब खन्नै त पर्यो होला नि।
ल ल साथीहरू, अब पालो गर्दै क्यामेराम्यान बन्नु पर्दछ।
त हुँदैन नि त।
मेरो जेठानी साइली हुनुहुन्थ्यो क्यामेराम्यानमा अहिले।
मिठो भयो अरे नाना, तितो कि ए मिठो?
मिठो, तर खोकी पो आयो झन् झन्।
गोबर मिठो भएर होला हौ तपाईँको खोकी आएको चाहिँ, गोबर मिठो भएर खोकी आएको होला है।
खोकी आउँदैछ, कसले मेरो कुरा गरे होला त्यो भलकले नै होला।
ल साथीहरू, आजको मौसम चाहिँ यस्तै छ। अब म पनि खन्छु, भिडियो बनाएर मात्र हुँदैन होइन, एकछिन एकछिन भिडियो पनि बनाउँछु, अनि त्यसपछि खन्छु। खेत लगाएको मान्छे हो साथीहरू, देख्न सक्नुहुनेछ।
फेरि अनि खेत लगाएको त्यो ढिलो पनि हुन्छ, एकछिन बोल्दाखेरि 1-2 मिनट ढिलो हुन्छ भने फेरि खेताला बिदा हुन्छ। खाजा पानी दिनु गाह्रो हुँदैन।
ल ल साथीहरू, हाम्रो मेलो चाहिँ देख्न सक्नुहुनेछ। हामीले चाहिँ पर पल्लो छेउबाट लिएको होइन, अनि मेलो यस्तो यस्तो भएको छ हाम्रो। अब यताबाट चाहिँ यस्तो यस्तो गएको छ हाम्रो मेलो, त्यहाँदेखि चाहिँ हामी उकालो निकाल्छौँ। आजको मौसम चाहिँ यस्तो छ।
ल आजको लागि यति नै होला। ल
अनि जे होस् अब बारी खन्दा होइन एकदमै बल पर्छ, गर्मी हुन्छ।
मनाउँदैछु
अनि मौसम चाहिँ जे होस् राम्रै छ, यस्तो हुस्से लागेको भए पनि भिडियोमा चाहिँ राम्रो नदेखे तापनि हामीलाई चाहिँ काम गर्न सहज र सजिलो भइरहेछ। घाम लाग्यो भने त काम गर्न सकिँदैन नि त, पानी पऱ्यो भने नि एकदमै सिक्सिको हुन्छ।
गाछहरू राम्रो हेरिदिनुहोस्।
अहिलेसम्म चाहिँ हामीलाई मौसमले साथ दिएको छ साथीहरू, भरे हामीलाई छुट्टी हुने बेलासम्म यस्तै मौसम भइरहोस् भनेर म चाहिँ
पैसा भने टप्पूमा किन्ने।
कामना गर्छु। हजुर के भन्नुहुँदैछ नाना?
ए
मेरो भ्लगमा सबैभन्दा धेरै बोल्ने चाहिँ मेरो तल्लो घरको जेठानी हुनुहुन्छ है साथीहरू। हिन्दी पनि अहिले तलपर नि हिन्दी र इङ्ग्लिस पनि बोल्नुहुन्छ, तर अहिले नबोलौँ, भरे बोलौँ ल नाना।
नबोल्नु।
ल अहिले म स्टप गरेँ साथीहरू, म नि काम गर्नुपर्ने हुन्छ। ल साथीहरू, हामी चाहिँ खाजा खाने निस्किसक्यौँ। अघि मैले एकदमै पानी परेर खासै भिडियो बनाउन पाइनँ, अहिले पनि अलिअलि पानी परिरहेछ, त्यही भएर यहाँ निस्केर चाहिँ हात धोएर चाहिँ, हात हिलो हिलो थियो अनि हात धोएर चाहिँ अलिकति भिडियो बनाउनु पर्ला भनेर साथीहरू सुरु गरिसकेको छु। सुरु भन्दा नि अब सुरु त अघि नै हो, र पनि यहाँ अब हामी चाहिँ खाजा खानु निस्केको। यता मेरी जेठानी साइली हुनुहुन्छ भने यता पर दुईजना हुनुहुन्छ। म चाहिँ तल अलिअलि हात पखालेर आइसकेको साथीहरू। अब झन्डै लडेँ। अब म नि रेनकोट खोल्छु साथीहरू, रेनकोट खोल्नु पऱ्यो नि त, घरमा निस्किएको छौँ खाजा खानलाई। पानी परेर डिस्टर्ब गरेको साथीहरू, मजै भएन। अघि पानी नपर्ने त मजा आउँदै थियो बारी खन्नलाई, अनि अहिले चाहिँ अलिकति पानी परेर डिस्टर्ब गरेको छ। देख्न सक्नुहुनेछ साथीहरू, यो बर्खा मासको मौसम चाहिँ यस्तै हुन्छ, एकछिन घाम लाग्छ, एकछिन पानी पर्छ। ल अब म रेनकोट खोल्छु साथीहरू। कुखुरा चल्लाहरू झ्याउ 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 परेर चाहिँ आमा कस्तो राम्रो राम्रो चल्लाहरू पो रहेछ त। ल साथीहरू, हामी खाजा खान आइसकेको छौँ। अब चाहिँ म रेनकोट खोल्छु है त, पानी परेर बिजोग भइरहेको छ।
राम्री राम्री हुनु।
आए अस्पटै लाग्दो हौ, प्लास्टिक ओढ्नु, रेनकोट ओढ्नु। साला यो मौसमलाई नि के गरौँ हौ।
ल एकछिन बस्दै गर, आराम गर्दै गर त पनि है त। आराम गर्दै गर्छ साथीहरू, एकछिन हामी खाजा खाइन्छ।
लु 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 राम्रै भयो।
ल साथीहरू अब हामी खाजा खान्छौँ। ल हुन्छ नाना, नमस्ते गर्नु पर्दैन हो। ल साथीहरू हाम्रो खाजा चाम्रे सब्जी, वाउ धेरै पछि म त यस्तो खान पाउँदैछु, खाँदैछु है साथीहरू। साँच्चै होला यो त चाम्रे चाम्रे नखाएको धेरै भएको छ। आलु पनि आयो साथीहरू, के के खानुहुन्छ? अचार छ, वाउ। यहाँनिर खै त अलि उता अलि यता राख्नु त, यहाँनिर राख्नु न, अलि यता राख्नु न।
यहाँ स्याप नलगाउन लाज हुन्छ।
तपाईँको एकैको लाज हो। ल साथीहरू हाम्रो खाजा देख्न सक्नुहुनेछ, तपाईँहरूको मुख रसाइसक्यो होला, थुक झरिसक्यो होला हाम्रो खाजा देखेर। मेरो गाइजहरूलाई भनेको है।
त्यो भन्दा मिठो होला।
ल साथीहरू अब हामी खान्छौँ। यता सबैजना बसिसक्नु भएको छ। यता हाम्रो घरको नाना चाहिँ काम गरेको गरे, हामी चाहिँ ल खाउँ।
ल है खाउँ है साथीहरू।
लु टिपौँ टिपौँ लु।
यत्रो त मजा निकाल्नुहुन्छ
पहिला यो चाम्रे भात खानुपर्छ, सेलाइ जान्छ भने।
मिठो हुँदैन, मिठो हुँदैन नि।
ल साथीहरू चाम्रे भात साँच्चीकै धेरै पछि म चाहिँ चाम्रे भात खाँदैछु।
एकछिनमा खायो भने
आज खाजा दामी बनाउनु भएछ हाम्रो नानीले।
राख्नु नाना, त्यो चोखो हुन्छ
अब खानेछौँ, आलु पनि छ, अचार पनि छ। वाउ टेस्टी होला।
आलु त।
कस्तो दामी सेन्ट आइरहेछ साथीहरू, बास्ना कस्तो मिठो बास्ना आइरहेछ। वाउ अब खाने हो मजाले। ल साथीहरू हामी खाजा खाइसक्यौँ, अब खाजा खाएर फेरि लाग्दैछौँ। अब
चल्लाहरू पनि भोक लागेर यसरी कराउँदैछ।
ल किताब बोक्नु पर्दैन होला हौ।
यहाँ चल्लाहरू पर्मनेट छ भनेर देखाउनु न।
भ्लगर बनेपछि क्यामेरा त तेर्सा तेर्सै गर्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ लागेँ। आउनु है,
बाई बाई।
के को बाई बाई हौ अहिले? भरे बाई बाई गर्ने टाइम आउँछ नि भरे। लास्टमा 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 साथीहरू बाई बाई गर्नुपर्छ नाना, अहिले बाई बाई नगर्नुहोस् न प्लिज।
ए हो र, ए गाइसहरू त्यसरी पकाए
ल अब चाहिँ घाम, अहिले चाहिँ घाम लाग्नु थाल्यो है साथीहरू। अब चाहिँ मजा हुन्छ होला काम गर्नु। अब कति चिप्लो हौ
बहिनीको त
साथीहरू, चिप्लो चिप्लो केस पनि यस्तो भइरहेछ हो, के गर्ने?
रहेछ बहिनी। छैन होला,
आए
ऊ भए त चिल्लो भएर त।
आउँदै हुनुहुन्छ
ए ल हौ भगवान्, कहाँ पो मैले राखेँ मेरो ग्लोभ?
के चाहिँ? ल थाहा भएन मलाई त।
ए नाना, ऊ त्यहाँनिर यता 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 बोटमा।
आउनु है आउनु। ल
उता भित्र यता।
आए खाजा खाएर आएर पनि मलाई बस्नु मन लाग्यो। बसौँ बसौँ।
बसौँ बसौँ। यता त नि
घाम अहिले चाहिँ खतरा लाग्यो नि फेरि।
घामैलाई घामस्ते सबैलाई छ मेरो नमस्ते।
केस पनि यस्तो भइरहेछ हौ साथीहरू, काम गरेर लियो कि के भयो भयो।
कति बज्यो?
हुन्छ नमस्ते, घाम लाग्यो घामस्ते, सबलाई नमस्ते।
कति बजी भयो अरे?
Come on come on come on guys, come on. हाम्रो माथिको गाई चाहिँ बटारिँदै हाँस्नु है। ल ल लागौँ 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 लु ल दियो साइली साइलीले तिनैजना साइली।
यो जेठी चाहिँ साह्रो, म त जेठी।
ए तपाईँ त जेठी त नि अझै। ल साथीहरू हाम्रो जेठी साइलीहरू लागिसक्नुभयो, अब म पनि लाग्नुपर्ने हुन्छ।
ल त एक ठाउँका हान्छु त नाना, खोइ ठाडो राख्नु।
एक ठाम काना रे।
ठाडो लु ठाडो
अब अम्मा बल त लु दरै
के साह्रो यो टाँसी जान्छ,
ठाडो ठाडो
आमा मामा आइए कानै दुख्यो कानै दुख्यो।
हल्का हुन्छ नि त अलिक त,
लाग्छु मेरो कोदालो देख्न सक्नुहुनेछ, मेरो कोदालो यहाँ छ। अब म पनि लाग्छु।
खटिया त निस्किजान्छ जस्तो भयो त।
के अरे नाना?
चाम्रे चाम्रे झन् झन् निस्किन्छ।
आयो। हेलो गाइजहरू, खोइ एकजना नाना चाहिँ उताबाट गयो कि क्या हो?
माथि माथि पुगिसकेर कोदाली सक्यो।
लु आउनु आउनु आउनु। यता एकजना आउँदै हुनुहुन्छ साथीहरू, यता जाँदै हुनुहुन्छ। हाम्रो छुट्टी भयो खेतला। मेरो कोदालो बोकिदिनु भन न।
बोकिन भन्नु कसरी,
ओके छ त, अब बोकिदिनु पर्यो नि।
प्लास्टिक पनि बोकाउनु पर्ने, मोबाइल पनि त्यही भएर रहेछ।
यति बुझ्ने जेठानी नाना भएपछि के खोज्नु। यहाँ सट्टसँगले हात खुट्टा त होइन, अब अलिअलि हातहरू चाहिँ पखाल्नु पर्ने हुन्छ साथीहरू। हामी पखालेर अब घर लाग्छौँ।
मेरो पनि
ल साथीहरू लाग्यो है लाग्यो घर।
अहिले पो कस्तो उज्यालो दामी आयो त हौ, कति राम्री राम्री नानाहरू हौ।
राम्री राम्रीहरू भइसकेकी छन् हामीहरू।
अर्कोसँग जानु के हुन्छ नि।
अहिले खेताला छुट्टी भएर होला हौ उज्यालो भएको नि। उज्यालो अनुहारहरू पनि राम्री राम्री मान्छेहरू पनि। ल साथीहरू, बाटो
कति राम्री राम्री साथीहरू हिँड्नु त तपाईँहरूलाई छेउदैछु।
एकदमै चिप्लो छ, बाटो एकदमै चिप्लो छ साथीहरू।
नछेलुमै नछेलुमै
लागि अब कोदालो काँधमा भिडेर मेरो झोलामा चाहिँ के बोकेको भन्नुहुन्छ भने मेरो रेनकोट छ साथीहरू।
राम्रीहरू छ।
बर्खा मासमा रेनकोट प्लास्टिक छोड्नु हुँदैन, बोकेर हिँड्नुपर्ने हुन्छ। सो गाइजहरू, मलाई सास बढ्नु थालेको, उकालो लागेको। गले हौ साथीहरू, गले गले लास्टै गले।
लगेर बगाइ पठाइन्छ।
म त तर यतादेखि भेट
जाउँ न, आउँछौँ यताबाट आउनु न, आउनु न, यता आउनु न छिटो, यताबाट जाउँ न हौ।
फेलिली पो कुद्छ।
ल ल भरे भेटौँ ल।
ल ल
ल साथीहरू, हाम्रो तल्लो घरको जेठानी नाना चाहिँ तल्लो बाटो जाने भन्नुभयो, उहाँको घर तेर्सी तेर्सो जाँदाखेरि पुग्छ। उकालो कस्तो छ हौ, मजा आइरहेछ उकालो बाटो हिँड्नु।
ल अगाडि बढ्नु।
अगाडि बढ्न चाहन्छु। किन,
कहाँ उकालो आउँछ त नि?
के भयो? लौ
ल हिँड्नु न सक्छु।
के भयो खासमा, के भयो खासमा?
हो सुसे फाल्छु भनेको।
मैले
अगाडि खेदेर चाहिँ आउँदैन
उकालो आउँदैन नि,
हावाले ल्याउँछ नि दिँदैन।
र त उकालो पो ल्याउँछ।
ल साथीहरू, उकालो बाटो लाग्यो, सास बढ्यो, म भिडियो यस्तै यस्तै
ओह्रालो फाल्छ नि।
आइ
आयो किन चाहिँ होला भन्छु नि म चाहिँ। गाइजहरू खमान उकालोमा
बिसन्च हुँदाखेरि चाहिँ
मेरो नानाहरूको भिडियो सुट गर्दैछु।
ल
पिराले अघायो।
आयो।
आउनै तपाईँ पनि सुट गर्दै।
ल साथीहरू, बाटो यस्तो छ, हामी निस्किँदैछौँ।
ऐसेलु पनि बाँकी छ,
अनि को खाने ऐसेलु?
खाँदै जाने।
हाम्रो बाटो साथीहरू यस्तो छ है, उकालो बाटो, अनि चिप्लो चिप्लो छ, जोगिँदै हिँड्नुपर्ने हुन्छ। देउसी रे
लड्दै पड्दै
देउसी रे
जानु पर्यो।
देउसी रे। ल साथीहरू, अब हामी त उकालो बाटोमा देउसी पो खेल्न थाल्यो त हौ।
बेला पर्यो।
छिटो आऊ है भाइ।
देउसी रे हुन्छ रे
ए कति छिटो हिँडेको।
अन्त हौ। ल साथीहरू, हाम्रो जेठानी साइलीकोमा आइसक्यो। अब यहाँ एकछिन रेस्ट गरेर हामी जेठानी माइली र अन्तरी हिँड्छ घरतिर। देख्न सक्नुहुनेछ फुलहरू कस्तो दामी फुलेको छ। वाउ वाउ वाउ, हेर्नुहोस् गाइजहरू,
वाउ वाउ गाइजहरू, म ढोका खोल्न लाग्छु गाइजहरू।
वाउ वाउ वाउ। ल साथीहरू, थोरै फुल देखाउनु पर्ला, अब उताको देखाउँदिनँ। यो कस्तो दामी साँच्ची होला के। अब चाहिँ हामी यहाँ एकछिन रेस्ट गरेर हामी लाग्नेछौँ। सबैभन्दा सिरानमा चाहिँ हाम्रो जेठानी साइलाको घर हो, त्यसपछि मूल घर जेठानी माइलीको, त्यसपछि मेरो तल अघिको जेठानी नाना तलबाट जानुहुने नानाको र मेरो सँगसँगै हो। तर म चाहिँ उहाँलाई छोडी पठाएर आफ्नै जेठानीहरूसँगको जेठानीहरूको पछि लागेर आएको हो साथीहरू म। अब चाहिँ एकछिन रेस्ट गर्ने अनि जाने साथीहरू। घरमा पुगेर आज म भिडियो इन गर्नेछु र भिडियो पनि आजै हाल्नेछु, किनभने मैले वाइफाई हालेको छु नि त। वाइफाई हालेपछि चल्छ बेलुका पनि साथीहरू। अस्ति पो डाटाले बेलुका काम गर्थेन, बिहान बिहान मात्रै काम गर्थेँ, त्यही भएर म डाटा चलाउँदा बिहान बिहान भ्लग हाल्थेँ भने अब चाहिँ बेलुका बेलुका हाल्छु म, किनभने वाइफाई छ, एनी टाइम चल्छ नि त, नेटले काम गर्छ। सो गाइजहरू हेर्दै गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, के कस्तो लाग्छ है त। त्यति राम्रो भ्लग त बनेको छैन, त्यही पनि थकित अवस्थामा मेरो जेठानी माइली बसिराख्नु भएको छ, तर पनि मुस्कान चाहिँ मेरो कस्तो देख
गाइजहरूलाई थकित अवस्थालाई म एकदम थकितलाई चाहिँ फ्रेस गराउनको लागि यहाँ सानो सानो चिसो पानी ल्याउँदैछु।
चिसो पानी। ल साथीहरू के हो यस्तो, आमामा खानु र खानु हो र।
यहाँ लिनुहोस् चिसो पानी। गाइजहरूको थकितलाई फ्रेस हुन्छ, गाइजलाई लिनुहोस्। हो चिसो पानी लिनु।
लु मेरो त यहाँ भिडियो बनाउँदा चाहिँ किन मलाई ल्याइदिनु भएको, मेरो बेइज्जत भयो अब।
अनि चिसो पानी हो कि अरू केही होइन, लिनुहोस् कृपया।
ल साथीहरू देख्न सक्नुहुनेछ, हामी त यस्तो खान्छौँ। हामी यता जेठानी माइलीसँग चाहिँ खान्छौँ, यता हाम्रो साइली नाना चाहिँ केही खानुहुन्न।
किन नखानु पानी, यहाँ लिनु ल।
ल ला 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 मेरो चिसो पानी तिन पाने।
चिसो पानी तिन पानी रक्सी चर्कौँला शैली खोल न बिलै खोल।
साथीहरू, किनभने होइन बच्चैदेखि खाइआएको मान्छे हो म, त्यही भएर अहिले म खाइ नै रहन्छु, खाने नै छु।
खाइ नै रहन्छु, खाइ पनि रहनुपर्छ।
खाए ल
ल चेस नगरी खाएको।
ल साँच्चै चेस नाना, चेस। लु नाना बस्नु ल, बाई बाई।
भाइ पनि
एक गिलास टक्राइहाल्नु भयो, धन्यवाद तपाईँलाई। एक गिलास टक्राएकोमा धन्यवाद।
भोलि भोलि वन फाडेर आउँदा पनि एक गिलास दिनु।
सधैँभरि टक्राउनु, हामी पल्केर आउँछौँ। ल साथीहरू, अब जेठानी नाना साइलीकोबाट भर्खर अब माइलीसँग जाँदैछु। अब जेठानी माइलीकोमा एकछिन बसाइ हुन्छ, त्यसपछि मात्रै म घर पुग्छु, जान्छु साथीहरू। आयो, म तलको जेठानी नानासँग गएको भए अघि घर पुग्ने थिएँ, तर म यतैबाट आफ्नो परिवारको घर पेल्दै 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 झर्नुपर्छ नि त।
ल यो पेलेङ्गे भन्नुहुन्छ।
अनि अब गइँदैछ। अहिले पो कस्तो राम्रो भिडियो पनि आयो, मौसम पनि दामी भयो साथीहरू।
यो किबीहरू पनि हेर्नुहोस्, लिनु आउनुहोस्।
आजको मेरो दिन यस्तै छ। यता बारीतिर किबी छ साथीहरू, किबी फल्छ। अनि किबी भोलि पर्सि फलेको बेला को को खानुहुन्छ आउनु होला, सस्तो सर्वसुलभ प्राइसमा पाउनुहुनेछ। हामी महँगो गर्दैनौँ।
2-3 रुपियाँमा दिइहाल्छु।
अस्ति पार्टी खाएको दिन यहाँ मेरो दाहिने खुट्टा पसी गयो, धन्न सबै पसी गइन र मात्रै हो साथीहरू। यस्तै हाम्रो बेला बेलामा पार्टी चल्छ। ल हाम्रो यहाँ मूल घरमा दाजु हुनुहुन्छ कि छैन हेरौँ है त। हामी आइसक्यौँ। कस्तो दामी मौसम आएको हो, आमामा
दाजु को हुनुहुन्छ अहिले?
साँच्चै दामी मौसम आयो त अहिले त। यता त देख्न सक्नुहुनेछ हाम्रो गाउँठाउँको मौसम कस्तो छ त।
यस्तो घरहरू पनि छ भन्नु न।
छैन यहाँ घरमा दाजुहरू कता जानुभएछ? ए साथीहरू अब यहाँ आइसक्यो। अनि त्यहाँदेखि म पनि घर लाग्छु। यता अब म हाम्रो जेठानी माइलीको सुँगुरहरू हेरेर घर जान्छु।
यो कुखुरा पनि देखाउनु न।
कसलाई कुखुरा चाहिएको साथीहरू, यता यहाँनिर गिरिराज कुखुरा पालिएको छ भने यता लोकल पालिएको छ साथीहरू। आउनुहोला आउनुहोला, 700 रुपियाँ केजी छ, धेर महँगो होइन भन्दै।
सुँगुर चारो पनि भयो।
ल बस्नु है नाना।
ल ल।
ल साथीहरू, अब जेठानी माइलीकोबाट पनि म लागेँ साथीहरू। रात परिसक्यो, जेठानी नानाहरूकोतिरै घरमा बस्दै बस्दाखेरि नै रात परिसक्यो साथीहरू। म चाहिँ अब घरमा पुगेर भन्दा पनि अब म यस्तै यस्तै आजको मेरो भ्लग साथीहरू, खेतला गएको मकै गोड्ने, अनि धेरै वर्षपछि 8-9 वर्षपछि मकै गोडे साथीहरू आज। अनि म चाहिँ अहिले चाहिँ गाउँमा बस्दैछु नि त। गाउँमा बसेपछि चाहिँ अहिले चाहिँ अब यस्तै खेतलापात गर्दै, मेरोमा त छैन, मेरो त बाँझो छ, मेरो बारीमा धुस छ साथीहरू। अब चाहिँ म पनि धुस उखुलेर आगो चाहिँ मेरो पनि आलु मकै गोड्ने हुन्छ है। अनि यसपालि त छैन साथीहरू, यस्तै म पनि मेरो त्यो धुस बारी धुस उखुलेर बाँझो फोर्ने भनेर पर्म खेतलाहरू लाउँदैछु साथी। पर्म लगाएपछि भोलि पर्सि पैसा दिनु पर्दैन नि त, पर्म खेतलाहरू लाउँदैछु। अनि त्यहाँदेखि अब यस्तै यस्तै छ। अनि आजको पछाडि ब्याकग्राउन्डको मौसम चाहिँ वाउ लागिरहेछ साथीहरू, मलाई कस्तो दामी लागिरहेछ। अनि त्यहाँदेखि अब म घर पुग्न लागेँ साथीहरू। अनि यो मौसम देखाएर नै मेरो भिडियो इन्ड गर्नु पर्ला हौ साथीहरू। ल साथीहरू, मेरो घर चाहिँ उयहीँ हो नि त, उयहीँ बत्ती बलिरहेछ होइन, यो भवन, यो के भन्छ घरेटीदेखि अलिक परतिर। अनि यस्तो दामी मौसम देखाएर हेर्नु न हौ, केशहरू पनि लथालिङ्गै भइरहेछ साथीहरू। अनिदेखि आज चाहिँ म त्यही हो, अब खेत लगाएको अनि मकै गोडेको भ्लग भयो साथीहरू होइन। अब मेरो भिडियो इन्ड गर्छु साथीहरू, bye bye, see you next vlog. Bye गर्नु पनि साथीहरू, हाततिर यस्तो छ है, यस्तो छ, त्यही भएर मैले हातले बाई बाई गर्न भ्याइनँ, मुखैले bye bye, see you next vlog.